नमस्ते, स्वागत छ तपाईलाई the gtalk.info म गणेश सुशान्तिको तर्फबाट। आज तपाईलाई साँच्चै कसैलाई प्रेम गर्नुहुन्छ भने कृपया भिडियोलाई अन्त्यसम्म अवश्य हेर्नुहोला, किनकि प्रेममा लागेको रोगले प्रेमले नै निको बनाउँछ भन्ने तपाई विषयमा तपाईलाई म चर्चा गर्न गइरहेको छु। र यो भिडियो कस्तो लाग्छ अवश्य मलाई कमेन्ट गर्नुहोला र भिडियो अन्त्यसम्म हेर्नुहोला भन्न चाहन्छु। हस् त, जसरी कुनै हामी रोग लागेपछि चिकित्सा बिमारी पर्छौँ, त्यसरी नै प्रेममा धोका पाएको मान्छे पनि एक किसिमको गहिरो मानसिक तनावमा भएर रोगी जस्तै हुन्छ। जब त्यस्तो मान्छेलाई अरू कसैको प्रेम मिल्छ तब त्यसको उजाड जिन्दगी पनि हरियाली हुँदै आउँछ। यो प्रेम यस्तो रोग हो कि जसको औषधि नै प्रेम हो। प्रेम केवल मनको रोग मात्र हो, तर यसले पुरै मान्छेलाई असर गरिराखेको हुन्छ, किनकि प्रेममा परेका मान्छेलाई मनले नै नियन्त्रण गरिराखेको हुन्छ र प्रेममा परेको मान्छे दिमागभन्दा पनि मनबाट नियन्त्रण हुन्छ। हामीले सुनेकै छौँ, धेरै जस्तो मान्छेहरूलाई ठुल्ठुला रोग लागेर जतिसुकै औषधि गरे पनि निको हुँदैन र अन्तिममा आएर प्रेमले नै निको हुन्छ। प्रेमले मान्छेमा भएको शक्ति शरीर शक्ति बाहिर ल्याउँछ र त्यही शक्ति उपयोग गरेर मानसिक रोग निको पार्छ। प्रेमले हरेक आवश्यक अवस्थामा रोग र औषधि दुवैको भूमिका खेलेको हुन्छ। प्रेम रोग तब लाग्छ जब मान्छेले कसैको यो संसारमा आफू लगायत आफ्ना आफन्त र सबैभन्दा पनि बढी माया गर्छ। ऊ हरपल मायाको गहिराईमा डुबिरहन्छ। कसैको मायाको गहिराईमा डुबेको मान्छे जब आफ्नो प्रेमीबाट टाढा हुन्छ तब उसलाई एक्कासी सहन नसक्नु हुन्छ र ऊ आफ्नो प्रेमको मायामा हरपल तडपिरहन्छ, जसकारण दिमागमा चोट परेर पागल जस्तो हुन्छ पुग्छ, जसलाई पागल प्रेमी भन्ने गर्छौँ। यो नै प्रेमको पीडाले बनाएको रोग हो भने त्यो प्रेमीको संसार नै अँध्यारो हुन्छ। अनि जब त्यस्तो प्रेमलाई कसैको साथ मिल्छ वा जब त्यस्तो पागल प्रेमीलाई कसैको साथ र माया मिल्छ भने त्यो पुनः राम्रो हुन्छ। आखिरमा प्रेमले नै ल्याएको रोगलाई प्रेमले नै निको पार्ने औषधिको काम गर्दछ। यो संसारमा प्रेमले तडपिएका पागल बनिसकेको मान्छेलाई पनि प्रेमले नै निको पार्ने गर्दछ। आखिरमा प्रेम एउटा मायाको रोग हो, तर कहिलेकाहीँ औषधि पनि बन्न सक्छ। साँच्चै नै हामी कसैलाई माया गर्छौँ है, कसैलाई पनि माया गर्छौँ र माया गरेदेखिदेखि त कसै सम्बन्ध बिछोड पनि हुन्छ, कहिलेकाहीँ आपसमा अन्डरस्ट्यान्डिङ पनि हुँदैन है। कृपया यो अवश्य बुझिराख्नुहोला र आजलाई भने तपाईँलाई यति नै र अर्को भिडियोमा तपाईँलाई एकदमै राम्रो।